दिनमा चाहिँ सुरक्षा नेपालभरिको देशभरिको सुरक्षालाई चाहिँ इन्टिग्रेटेड रूपमा लानको लागि चाहिँ त्यो अनुकूलको कानुन आवश्यक छ, हैन। अब अहिले एउटा मैले यहाँ भन्नुपर्ने कुरा चाहिँ के हुन्छ भने कि अहिलेको चाहिँ सङ्घीय संरचना अनुसारको कानुन ल्याउँदाखेरिका फाइदा पनि होलान्, त्यसका डिफेक्ट पनि छन्, हैन। अबको सुरक्षा एउटा सुरक्षा रणनीति कस्तो हुनु पर्यो भन्दा चाहिँ एउटा इन्टिग्रेटेड रूपमा, हैन। जस्तो यहाँलाई भनौँ बेलायतमै पनि त्यहाँ चाहिँ सङ्घीय प्रहरी अनि कन्ट्री प्रहरी अनि यता चाहिँ काउन्ट्री प्रहरी र अनि नाइबर प्रहरी भनेर जुन छ, अब गत जुनबाट चाहिँ उनीहरूले इन्टिग्रेटेड केन्द्रबाटै त्यसलाई परिचालन गर्ने हिसाबले त्यो कुरो बढिरहेको छ। इन्डियाको कुरा गर्नुहुन्छ, प्रत्येक जिल्लामा केन्द्रको आइपिएस पुलिस अफिसरले त्यसलाई कमान्ड गर्ने नै होइन, त्यसको नेतृत्व गर्ने गरेको छ। अब हाम्रो हकमा पनि हामीले के भुल्नु हुँदैन भने कि भोलि चाहिँ प्रदेश प्रहरीमा जाँदाखेरिलाई एउटा चाहिँ केन्द्रबाट कमान्ड गर्ने अर्थात् सुरक्षालाई चाहिँ खण्डित रूपमा व्यवस्थापन होइन कि त्यसलाई चाहिँ इन्टिग्रेटेड रूपमा चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ र यो आवश्यकता मुताबिक हामीले कानुन ल्याउनु पर्ने हुन्छ र सङ्गठन सुधारका थुप्रै कुराहरू छन्, त्यसलाई सुधार गर्नुपर्ने हुन्छ।